के हो? ए दिपेशको त ढाडमा पुरा बाङ्गो छ त नि।
के
त्यो ढाडको प्रिन्ट
त्यस्तो भेष सरेको।
भेष सरेको रे। 어디 가자? 어디 갈라고? 먹고?
चलो
त्यही भएर त हरन नबजाएर।
हेरौँ राईकोमा राम्रो आउँदो रहेछ क्या यिनीहरू।
स्टिकै नभएर के?
के अरे जार गरी के किन थाहा छैन। यो चाहिँ हाम्रो डेङ्गु के अरे?
होइन, भिडियो यसमा राम्रो छ क्या, मैले बुझेँ अनुसार।
यो चाहिँ हाम्रो डेङ्गु एकदम
एचडी हो।
देखिँदैछ नि, हो हुन्छ।
आइफोन के काम लाग्छ? होइन दाइ? डेङ्गु चाहिँ एकदम के भन्छ बेस्ट बजार हो।
स्टिकले हान्नुपर्ने।
खोइ कहाँ गयो केटाहरू?
कस्तो ह्यान्डसम हान्नु, क्यामेरा राम्रो कि किसन राम्रो?
सन्तोषको आएर मेरो किन पर्वतको आयो। यो गीत त लास्ट चले है। यो गीत लास्ट चले है।
ह्यान्डसम ह्यान्डसम देख्छ।
घटिसकेँ। अझै त्यहाँ पुग्ने बेलासम्म हाम्रो क्लियर हुन्छ क्या।
हस्। के?
के बिल्डिङ
त्यही खानेकुरै खोज्ने नि अब।
खानेकुरा चाहिँ पुरै खोज्यो भने त खान्छ।
यो चाहिँ एकदम के भन्छ, बेस्ट बजार हो।
स्टिकले हान्नु पर्ने।
खोइ कहाँ गयो केटाहरू?
कस्तो ह्यान्डसम हान्नु यार, क्यामेरा राम्रो कि किरण राम्रो हो?
सन्तोषको आएर मेरो किन प्रमोदको आयो। यो गीत त लास्ट चले है। हजुर, यो गीत त लास्ट चले है।
ह्यान्डसम ह्यान्डसम देख्छ।
मूल पानी कहाँ थाहा तिमीलाई?
ट्रेकिङ गएको
बसेको गाविस मूल पानी। ए त्यो केटी मरेको
बसेको होइन कि यता
के भन्छ यो
एउटा बुढोले गरेको
कल्याणबाट माथि पारिपट्टि
नुन खाएर त्यहाँ बाँच्यो, हिउँ खाएर
सिमचोक भन्ने ठाउँ साइडबाट। के अरे घाँस के
त्यो 3-4 दिन अगाडि मात्रै मरेको छ केटी।
त्यहाँबाट उता त्यो एरियालाई त्यहाँबाट
गाडी त्यो दिन
3-4 घन्टा साइड छ कि तल साइडबाट जान्छ कि त्यो।
तर त्यो आउनु भएन त्यत्तिकै बिना चिना
त्यो पनि ठ्याक्कै त्यो नाम चाहिँ थाहा भएन त्यो ठाउँको मैले।
यो गोर्खा साइडबाट आएको गाडी हो क्या।
गुराँसै गर्ने
आरुहरूपट्टिबाट त्यहाँबाट माथि जान्छ कि जान चाहिँ,
अरू
के त्यो बाटो त्यस्तो अप्ठ्यारो बाटो किन
तर पुगेको त छैन। त्यहाँको लागि चाहिँ स्थिति बन्ने
हामी बाटो पनि कति अप्ठ्यारो थियो।
हो, त्यताबाट गएको छ, हाम्रो गाउँबाट पनि गएको छ। फेरि उता रसुवापट्टिबाट
जाने अलिक सतर्क त हुनु पऱ्यो नि त।
उता झारलाङभन्दा माथि सालीमाङ भन्ने ठाउँ थियो, पुरा झलल थियो कि हाम्रो गाउँमा बत्ती नहुँदा त्यो ठाउँ। त्यस्तो
रसुवाबाट चाहिँ
सफा सफा ठाउँ होला नि त त्यो साइड।
रसुवामा रसुवा होइन, रसुवा साइडबाट चाहिँ छिटो पुगिहाल्छ।
मनाङ मुस्ताङ भन्थ्यो, त्यसपछि मेरो रारा आयो, रारापछि अहिले फेरि गोसाइकुण्ड धेरै पपुलर भइरहेको छ। तिलिचो
गोसाइकुण्ड कहाँ रसुवा हो?
रसुवा।
रसुवा हो।
गोसाइकुण्ड त पहिल्यैदेखि हो, अब त्यो हिन्दू धर्मबाट
लाङटाङ पनि सही छ।
मनाङ जानु मन लाग्छ मलाई एकचोटि।
लाङटाङ
बुलेट बाइकमा बुलेट जाँदै थियो, गाडी पुग्दै भन्थ्यो।
अहिले फेरि खैरेहरू हामी जाने पुरा बाइक
होइन,
भिडियो बनाएको
आयो, धुलै धुलो भएर 9-10 जना बाइकमा
गोसाइकुण्ड बाइकमा जानु सक्छ? गोसाइकुण्ड बाइकमा जानु सक्छ?
सक्दैन।
सक्दैन, हिँड्नु है।
हिँडेर हिँडेर जाँदा नि
त्यो चाहिँ ट्रेकिङ हो क्या।
सक्छ होला, गाडी जान्छ के अरे? जाँदैन
पुगिसक्यो गोसाइकुण्ड त
जाँदैन जाँदैन।
जाँदैन, प्लेनमा
मुक्तिनाथ चाहिँ सक्छ नि होइन? मुक्तिनाथ
एउटा प्लेन लानु पऱ्यो।
मुक्तिनाथ बाटो अहिले फेरि पिच गरे अहिले कागबेनीदेखि मुस्ताङ
सजिलो छ अहिले, धुलो उठ्दैन।
त्यता जान्छ। धुलो त म्याक्सिमम् उठ्छ नि तपाईँको। खैरेहरू 9-10 जना बाइकमा हिँड्थ्यो, धुलै धुलै धुलो देखिन्थ्यो नि उनीहरूको अनुहार त पुरै
रुखै छैन एउटा नि, मरुभूमि हो।
खै त बसेन त्यहाँ त, खिचेन।
के मगाउनु लाग्ने
भात खाने हो भात?
के खाने?
यो खाने
ए बाबा एकछिन।
सन्तोष खानु मन लागिरह।
बिस्तारी बिस्तारी खाउँ, बिस्तारी खाने।
त्यहाँ सन्तोषको छैन क्या अनि।
बिस्तारै खानु।
बाबा सानो त्यही त ढोकै खोलेर पनि।